काठमाडौँका नाम चलेका निजी विद्यालयहरुले एक कक्षामा भर्नाका लागि सयौं बालबालिकाको प्रवेश परीक्षा लिएका छन्। शिक्षा ऐन र नियमावली विपरीत उनीहरुले भर्खरै कखरा सिक्नुपर्ने बालबालिकाको प्रवेश परीक्षा लिएका हुन्।
नयाँ शैक्षिक सत्रका लागि नाम चलेका देशभरिकै निजी विद्यालयमा कक्षा 1 मा भर्नाका लागि विद्यार्थी छनौट गर्न भ्याइ नभ्याइ छ। प्रवेश परीक्षाका लागि आफ्ना बालबालिकासहित अभिभावकहरू विद्यालय धाइरहेका छन्। साना बालबालिकालाई ललाई फकाई परीक्षा दिलाउन विद्यालय पुगेका उनीहरूका मनमा भर्ना हुन नपाउलान् कि भन्ने डर पनि छ।
इन्ट्रान्सको नाममा पैसा पनि लिने र सानो बालबालिकाले अब के नै सक्छ र, त्यही पढ्न नसकेर त ऊ स्कुल भर्ना हुनुपर्ने सिक्नको लागि जान्नको लागि, अब त्यसैमाथि इन्ट्रान्स लिइदिन्छ। यो चाहिँ अभिभावकहरूमाथि नै अन्याय हो।
नाम चलेका निजी विद्यालयमा आफ्ना छोराछोरी भर्नाका लागि परीक्षा दिएर मात्र पुग्दैनन्। अभिभावकहरू पहुँचदार व्यक्तिहरू खोज्दै धाउनुपर्ने अर्को यथार्थ छ। प्रवेश परीक्षाको नाममा हुने हाउगुजी खारेज हुनुपर्ने अभिभावक सङ्घको माग छ।
सरकारको नीति के छ? 5 वर्ष उमेर पुगेकालाई अनिवार्य स्कुलमा ल्याउने। तपाईँले स्कुलमा पढ्न आएको, एक कक्षामा पढ्न आएको मान्छेलाई पढ्न पाउनुहुन्न, तपाईँ फेल हो भनेर पठाउँदाखेरि त्यो बच्चाको मनोविज्ञान के हुन्छ? त्यो राम्रो हुन्छ? त्यस कारणले यो परीक्षा खारेज हुनुपर्छ।
शिक्षा ऐन र नियमावली अनुसार विद्यालय शिक्षाको प्रारम्भ बिन्दुमै प्रवेश परीक्षा लिन पाइँदैनन्। तर सीमित कोटाका निम्ति सयौंले आवेदन दिएका कारण प्रवेश परीक्षा लिनु परेको विद्यालयको तर्क छ।
पास फेल भने जस्तो क्लास 1 चाहिँ त्यो डिग्रीमा चाहिँ गर्नु हुँदैन। यसलाई चाहिँ उसको जस्ट उसको बेसिक्स, ऊ क्लास 1 को लागि लेभल पुग्छ कि पुग्दैन, उमेर पुग्छ कि पुग्दैन, उसका विविध कुराहरू जाँच्नुको लागि मात्र यो गर्ने हो। यसमा धेरै ठुलो ह्याभोक गरिरहनु चाहिँ नि त्यति मलाई आवश्यक छ जस्तो लाग्दैन।
कुनै पनि विद्यार्थीहरू मेरो स्कुलमा पढ्न आउँदैछन् भने त्यो विद्यार्थी कुन क्षमताको छ, कुन क्याटेगोरीको छ अथवा कुन चाहिँ एउटा लेभलको विद्यार्थी म लिँदैछु भन्ने कुरो एउटा स्कुलले एउटा चाहिँ समीक्षा गर्न पाउनु चाहिँ पर्छ।
विद्यालय शिक्षाको प्रारम्भिक ढोका कक्षा 1मै भर्नाका नाममा परीक्षाको सामना गर्न लगाउनु नै गलत रहेको विज्ञको भनाइ छ। यसरी बालबालिकालाई विद्यालयको प्रवेश बिन्दुमै वर्गीकरण गर्दा बाल मनोविज्ञानमा समेत असर पर्दछ।
अहिले सधैँ स्कुल जाने विद्यार्थी जाँचमा मलाई ज्वरो आयो भन्ने स्कुलसम्म त सबै हुन्छ नि, तल बच्चाहरूसँग त हरेक बहानाहरू, हरेक बहानाबाजीहरू बन्न सक्छ क्या। यसलाई मनोवैज्ञानिक असरको रूपमा प्रयोग हुने गरी बच्चाहरूको परीक्षा प्रणाली राख्नु उचित हुँदैन।
शैक्षिक क्षेत्रको विकृति नियन्त्रण गर्नुपर्ने सरकारी निकायहरू यो त समस्या नै होइन जस्तो गरी देखेको नदेखै गरिरहेका छन्।
प्रवेश परीक्षा लिन पाइँदैन। अब स्पेसल्ली अब अहिले प्रसङ्ग चलिरहेको कक्षा 1 को सन्दर्भमा होला। कक्षा 1 को हाम्रो नियमावलीले, हाम्रो निर्देशिकाले स्पष्ट के भन्छ भने वार्षिक परीक्षा लिएपछि मात्रै भर्नाको प्रक्रिया सुरु गर्नुपर्छ।
विद्यालय शिक्षाको प्रवेश बिन्दुमै लिने परीक्षा बन्द गरी बालबालिकालाई निर्बाध रूपमा विद्यालय भर्नाको व्यवस्था मिलाउन ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु, हरिशरण तिमिल्सिनाका साथ पर्वतराज घिमिरे र नारायण किलम्बु, काठमाडौँ।